पछि यो ड्रोन अट्याक भएपछि के के भयो भन्दाखेरि तपाईँको त्यहाँ नजिकैको मान्छेहरू हैन, आर्मीहरूलाई चाहिँ अर्को सेफ ठाउँमा लगियो, त्यहाँको स्कुलहरू बन्द गरियो हैन, त्यहाँ लोकलहरूलाई सेफ ठाउँमा लगियो। त्यहाँ according to the president of Cyprus, साइप्रसको प्रेसिडेन्टले चाहिँ के भनेको छ भन्दाखेरि हामीहरू यो वारमा कसैलाई साथ दिनेवाला छैन, कसैको अगेन्स्ट पनि जानेवाला छैन, यिनीहरू चाहिँ न्युट्रलै छ भनेपछि न्युजको अनुसार त्यस्तो केही पनि हुनेवाला छैन हैन। त्यही नै हो साथीहरू। अब
साइप्रसको बारेमा इन्फर्मेसन पाउनको लागि देवको युट्युबलाई सब्स्क्राइब गरिदिनु होला अनि च्यानललाई चेक गरिदिनु होला है त।
Hello everyone, welcome to the channel. के छ सबैजनाको हालखबर? न्यू डे न्यू भिडियो। अनि आज फेरि तपाईहरुलाई मैले नयाँ भिडियो लिएर आएको छु। सो अहिलेको करेन्ट सिन हेर्दाखेरि चाहिँ तपाईले पुरै हरेक देशमा वार भएको देखिरहनु भयो होला हैन। इरानको मान्छेहरूले पुरै त्यहाँ दुबईहरूमा यहाँ त्यहाँ पुरै बम खसालिरहेछन् हैन, पुरै एयरपोर्टहरू पनि बन्द भएको छ, नेपालीहरू अड्किरहेछन् एयरपोर्टमा। अनि तपाईँहरू साइप्रस आउन लागेको मान्छेहरूले साइप्रसमा पनि बम खस्यो भनेर सुन्नु त भएको होला हैन। कतिजना भिजा आएर अब आउने बेला भइसकेछ। त्यही भएर अब तपाईँहरूको लागि नै यो भिडियो क्ल्यारिफाई गर्नुको लागि मैले बनाइरहेको हो हैन। सो के भएको हो भन्दाखेरि साइप्रसमा चाहिँ ड्रोन अट्याक भएको हो है, तर त्यो ड्रोन अट्याक ठ्याक्कै साइप्रसलाई टार्गेट गरेर गरेको चाहिँ होइन, साइप्रसमा भएको ब्रिटिस बेसलाई अट्याक गर्नको लागि टार्गेट गरेको हो। अनि यो अट्याक चाहिँ हाम्रो एरिया पाफोसतिर या निकोसियातिर भएको होइन, यो चाहिँ लिमासोल भन्ने ठाउँबाट नजिकै आक्रोतिरी भन्ने ठाउँमा भएको हो होइन। अनि त्यसपछि अब यो चाहिँ एउटा राति भएको रहेछ होइन। त्यसपछि यो ड्रोन अट्याक भएपछि के के भयो भन्दाखेरि तपाईँको त्यहाँ नजिकैको मान्छेहरू होइन, आर्मीहरूलाई चाहिँ अर्को सेफ ठाउँमा लगियो, त्यहाँको स्कुलहरू बन्द गरियो होइन, त्यहाँ लोकलहरूलाई सेफ ठाउँमा लगियो, त्यहाँ सेफ बस्नु भनेर भनियो होइन। साइरनहरू पनि बजेको रहेछ त्यहाँ राति त्यो ठाउँमा, तर यहाँसम्म त त्यो थाहा हुँदैन होइन, हामीले पनि न्युजै सुने हो। अनि according to the president of Cyprus, साइप्रसको प्रेसिडेन्टले चाहिँ के भनेको छ भन्दाखेरि हामीहरू यो वारमा कसैलाई साथ दिनेवाला छैन, कसैको अगेन्स्ट पनि जानेवाला छैन, यिनीहरू चाहिँ न्युट्रलै छ भनेपछि के बुझ्नुपर्छ भन्दाखेरि साइप्रसले कोहीसँग चाहिँ दुश्मनी गरे होइन या कसैलाई साथ पनि दिए होइन। सो यस्तो भन्दाखेरि चाहिँ अब साइप्रस सेफै छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि केही पनि दुश्मनी नभएपछि त्यो अट्याक चाहिँ साइप्रसलाई नभई उताको ब्रिटिस बेसलाई गरेको हो। त्यही भएर यहाँको मान्छेहरू पनि अलिकति टेन्सनमा चाहिँ छ होइन। यहाँको मान्छेहरू पनि पुरै ट्रेन्ड हुँदो रहेछ क्या, यहाँ केही वारसार भयो भने यहाँको मान्छेहरूसँग लाइसेन्स हुँदो रहेछ गनको होइन, उनीहरू आफै त्यहाँ वारमा जानुपर्ने हुँदो रहेछ। हाम्रो काममा पनि यहीँको लोकलहरूले त्यस्तै भनेको छ होइन। कोही कोही लोकलहरूले पनि अब के होला कि भनेर सोचिरहेछन्, तर न्युजको अनुसार त्यस्तो केही पनि हुनेवाला छैन होइन। त्यही नै हो साथीहरू। अब केही नयाँ अपडेट आयो भने तपाईँलाई म भनिहाल्छु होइन। अहिलेसम्म त्यस्तो केही पनि न्युज छैन। एयरपोर्ट पनि 1 घन्टा जति बन्द भएको थियो, तर एयरपोर्ट पनि खोलिसक्यो। अब नेपालमा चाहिँ के हो भन्दाखेरि अब दुबई साउदीहरू जाने धेरै प्लेन छ होइन, त्यहाँबाट जाने। त्यही भएर अब दुबई, साउदी, कतार, यो अरेबियन कन्ट्रीहरू चाहिँ अलिकति डेन्जरमै छ होइन, त्यहाँ जे पनि हुनसक्छ अहिले। त्यही भएर करेन्टलीको लागि चाहिँ अहिले त्यहाँबाट फ्लाइटहरू क्यान्सल गरेको छ होइन। तपाईँहरू पनि अब धेरैजना साइप्रस आउने मान्छेहरू कतार या दुबई हुँदै आउने हो, त्यही भएर तपाईँहरूको फ्लाइट पनि अहिले डिले भयो होला होइन, केही पोस्टपोन भयो होला। त्यही भएर अब केही टाइम कुर्नु होला। नेपालमा नि इलेक्सन चल्दैछ अहिले, यहाँको बाहिरको अरब कन्ट्रीहरूको सिचुएसन पनि राम्रो छैन। केही भयो चाहिँ तपाईँलाई अपडेट गरिहाल्छु म होइन, यहाँ केही भयो भने। अब त्यहाँको त तपाईँहरूलाई नेपालमा पनि अपडेट दिइरहेको हुन्छ न्युजमा होइन। त्यही नै साथीहरू, स्टे सेफ होइन, सबैजना हेरिराख्नु होला नयाँ नयाँ अपडेटको लागि। Thank you so much for watching this video.